दिदी पोइ पर्यो काले, ए दिदी पोइ पर्यो काले, हुन्थ्यो बहिनी इज्जतै नफाले।
नफा। तपाईँलाई प्रेमी सौगात मल्लले के भनेर बोलाउनुहुन्छ?
माया।
तपाईँको पहिलो प्रेम कति वर्षमा भएको थियो?
म 19।
पहिलो चुम्बनको याद गर्न सक्नुहुन्छ?
फर्स्ट रिलेसनसिपको थियो, ब्युटिफुल थियो, लाइक अक्वर्ड ब्युटिफुल खालको थियो।
अहिलेसम्म कसैको हातबाट तपाईँले पिटाइ खानुभएको छ?
छ।
यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने कुन चाहिँ नेपाली नायिकालाई पहिलो कल गर्नुहुन्छ?
मेनुका दिदी।
ए, यदि तपाईँ चन्द्रमामा जाने पाउने अवसर पाउनुभयो भने कसलाई साथमा लिएर जानुहुन्छ?
सौगातजीलाई।
आफ्नो पूर्व प्रेमीले दिएको गिफ्ट्सहरू के गर्नुभएको छ?
कहाँ छ, कहाँ छ?
यदि फिल्ममा समलिङ्गी युवतीको भूमिका निर्वाह गर्नु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ?
जस यता
यदि फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ?
depending on the team and the script.
तपाईँले गुगलमा पोर्न साइट सर्च गर्नुभएको छ?
पहिला पहिला गर्थेँ, आजकल गर्दिनँ।
रातो टिका निधारमा टलक्कै टल्कियो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज मेरो 80 प्रश्नको उत्तर दिनको लागि मेरो स्टुडियोमा आउनु भएको छ मिस नेपाल 2012 तथा नायिका सृष्टि श्रेष्ठ, जसले अभिनय गरेको फिल्म पोइ पर्यो काले यही कार्तिक 8 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सृष्टि, स्वागत छ रमाइलो छमा।
Thank you.
सन्चै हुनुहुन्छ? अनि पोइ पर्यो काले लगभग रिलिजको क्रममा छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु। शिशिर दाइले पनि राम्रो भएको छ भन्नुभएको छ, सो होपफुली राम्रो होस्।
Okay, best wishes for पोइ पर्यो काले।
Excited.
तर यो नाम चाहिँ अलिक कस्तो छ है,
Thank you. Catchy.
क्याची छ। अहिले चाहिँ हामी 80 प्रश्नतिर लागौँ, तयार हुनुहुन्छ?
Yeah.
Okay, ready, best wishes.
Thank you.
Srishti नाम कसले राखिदिनु भयो तपाईँको?
बाबाले।
बाबाले राखिदिनु भयो। तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा मन पर्दैन?
मन पर्दैन त्यस्तो छैन, छैन।
त्यस्तो छैन। आफ्नो बाहेक तपाईँलाई अरू कसको जन्मदिन याद छ?
याद छ, लाइक मम्मी बाबाको याद छ, भाइको याद छ, अनि साथीहरू।
ओके, अहिले फ्याट्टै भन्न मिल्ने कसको छ?
मार्च 8 मम्मीको।
Okay, fine. र तपाईँलाई प्रेमी सौगात मल्लले के भनेर बोलाउनुहुन्छ?
माया।
ओके, माया हुनुहुन्छ यति बेला। र मिस नेपालको ताज लगाउँदा तपाईँले याद गर्नुभएको एउटा कुरा के थियो?
म एकदमै सरप्राइज पनि थिएँ, किनकि एकदमै राम्रो कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो। अनि म जस्ट एकदमै thank you God भनिरहेको थिएँ, लाइक जस्ट ग्रेटफुल फिल भइरहेको थियो इमिडिएटली चाहिँ।
ओके, ए मिस नेपाल हुनुभयो अनि फिल्म पनि खेल्नुभयो।
हजुर।
यदि मिस नेपाल नभएको र फिल्म नखेलेको भए के गर्नुहुन्थ्यो होला?
मलाई के भन्छ त्यो यस्तो डिजास्टर रिलिफ प्रोग्रामहरूमा क्या एज अ भलिन्टियर, ओर मैले उता नर्सिङ पनि पढिरहेको थिएँ, अनि सो जस्ट एज एनिथिङ एउटा त्यो डिजास्टर रिलिफ भएको ठाउँहरूमा चाहिँ काम गर्न जान मन लाग्थ्यो। लाइक होपफुली कोही अर्गनाइजेसन जोइन गरेर अनि ट्राभल प्लस यस्तो ह्युमेनिटेरियन वर्क गर्ने यस्तो काम।
ओके, तपाईँलाई आफ्नो एउटा बानी के सुधार गर्न मन लागेको छ?
म अलि अल्छी पनि हुन सक्छु, लाइक झन् अब हिजो भर्खर कुरा भइरहेको थियो कि अब जाडो महिना आउँदैछ, म झन् अल्छी हुन्छु। त्यो एकदमै मलाई यस्तो छिटो जाडो हुन्छ क्या, सो त्यो न्यानो छोड्नै मन नलाग्ने, अनि सो अलि लेजी छु यहाँ।
ओके, त्यो बानी सुधार गर्न चाहनुहुन्छ। र आफ्नो एकदमै गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
एकदमै है त्यस्तो अब साथीहरूलाई होला, साथीहरूलाई अनि आफ्नो क्लोज मान्छेहरूलाई।
ओके, तपाईँ आमा र बुवामा सबैभन्दा नजिक कसको हुनुहुन्छ?
दुवैको।
दुवैको हुनुहुन्छ। र सबैभन्दा एकदमै बाई हार्ट व्यक्ति हुन्छ नि, मनमा बसेको व्यक्ति चाहिँ को हुनुहुन्छ तपाईँको?
मेरो गुरु प्रशान्त सर। हजुर।
ओके, तपाईँ प्रेम सम्बन्धमा रहँदाखेरि के कुरामा डर लाग्छ?
डर त त्यस्तो लाग्दैन।
लाग्दैन। तपाईँलाई एक्लै गर्न मन लाग्ने काम के हो?
एक्लै योगा।
योगा। ओके, तपाईँको पहिलो प्रेम कति वर्षमा भएको थियो?
म 19।
19 वर्षको हुँदाखेरि।
हजुर।
तपाईँ कुन चाहिँ नेपाली नायकलाई भाइटिका लगाउन चाहनुहुन्छ?
नायक मेरो हाम्रो बाँधो मायाली फिल्ममा काम गरेको थियो कि सँगै किशोर खड्का, अनि ऊ एकदमै भाइ जस्तै छ, माया गर्छ।
ए ओके, भाइ मटेरियल। ओके, तपाईँ कुन चाहिँ स्टार किडको फ्यान हुनुहुन्छ?
स्टार किड, I guess अनमोललाई पनि स्टार किड भनेको अनमोल डेफिनेटली।
ओके, तपाईँलाई मनपर्ने नेपालको रियल लभ बर्ड्सको हुनुहुन्छ?
नेपालको म ओके, मेरो ड्राइभर दाई हुनुहुन्छ कि, अनि उहाँको नाम मानबहादुर दाई हो। उहाँ र उहाँको वाइफको यस्तो ब्युटिफुल रिलेसनसिप छ कि मलाई एकदमै मनपर्छ।
ए ओके,
I think यहाँ नेपालमा मेरो क्लोजको भनौँ न, मैले देखेको रिलेसनसिप एकदमै आइडियल लाग्ने चाहिँ उहाँहरूको।
वाउ, ओके। तपाईँ आफ्नो के कुरा मिडियामा नआओस् भन्ने चाहनुहुन्छ?
आफ्नो मेबी कुनै अब पर्सनल कुराहरू जो जस्ट पर्सनल नै रहोस् भन्ने लाग्ने कुराहरू I guess.
okay, Online र म्यागजिनमा कुन चाहिँ मिडियम रोज्नुहुन्छ?
धेरै चाहिँ अब मलाई म्यागजिन पनि मनपर्छ। मलाई त्यो लेखेकोहरू त्यो पढ्न मन लाग्ने भएर पनि होला। अनि अनलाइन चाहिँ अलि रमाइलो लाग्छ, अनि त्यो अलि मोर इन्टरेक्टिभ पनि हुन्छ। सो बोथ, तर म्यागजिन मेबी अलिकति बढी। यस,
ओके, तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ?
सेक्सी। कसरी? I don't know. I don't know.
Okay, पहिलो चुम्बनको याद गर्न सक्नुहुन्छ?
Pass. Yeah. सक्छु।
ओके, के छ त्यस्तो इन्ट्रेस्टिङ?
लाइक मेरो फर्स्ट रिलेसनसिपको थियो, ब्युटिफुल थियो, लाइक अक्वर्ड ब्युटिफुल खालको थियो, अनि बाई the C.
ओके, तपाईँ कसको डाइहार्ड फ्यान हुनुहुन्छ?
म ओ I love Pankaj Tripathi अहिले।
ओके, सौगात मल्ल र आकाश श्रेष्ठ बीच भएको एउटा समानता के छ?
या, एकदमै सफ्ट हार्टेड के, एकदम काइन्ड हार्टेड छ दुवैजना। अनि दुवैजना त्यस्तो धेरै इन्ट्रोभर्ट्स नै हो दुवैजना, बट एकदमै मन कमलो मन भएको मान्छेहरू के, सेन्सिटिभ।
ओके, सौगात मल्ल बाहेक तपाईँ कुन चाहिँ नायकसँग अब स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
एभ्रिबडी, लाइक त्यस्तो यही भन्ने नै छैन। अनि I think कति राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, अनि सो एभ्रिबडी, एनीबडी।
ओके, स्क्रिप्टको डिमान्ड अनुसार होला। र तपाईँ आफ्नो करियरको अहिलेसम्मको बेस्ट फिल्म कुन चाहिँ फिल्मलाई मान्नुहुन्छ?
मेरो त्यो बेस्ट त भन्न सायद नमिल्ला, सबै नै त्यो राइट टाइममा राइट प्रोजेक्ट भएर आएको कामहरू हो त्यस्तो।
तर पनि मैले यस्तो राम्रो प्रोजेक्टमा काम गर्न पाएँ भन्ने हुन्छ नि।
बेस्ट फ्यु छ, लाइक एकदमै त्यो टाइम पनि पाएको अनि अलिकति त्यो भएको चाहिँ I think Romeo and Muna, अनि अहिले चिसो आश्रय भन्ने मुभी पनि हामीले सकाइसकेछ, सो त्यसको क्यारेक्टर पनि जस्ट इन्ट्रेस्टिङ छ।
ओके, तपाईँ फिल्ममा कुन चाहिँ सिन गर्न चाहनुहुन्न?
हुन्न, त्यस्तो सोचेको छैन एक्चुली।
ओके, अहिलेसम्म कसैको हातबाट तपाईँले पिटाइ खानुभएको छ?
छ, बच्चामा हुँदा।
ओके, यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने कुन चाहिँ नेपाली नायिकालाई पहिलो कल गर्नुहुन्छ?
मेनुका दिदी, मेनुका दिदी भनेर।
ए, मेनुका प्रधान। ओके, यदि तपाईँ एक दिनको लागि आफ्नो मम्मी बन्नुभयो भने के काम गर्नुहुन्न?
के काम गर्नुहुन्न? के पनि गर्थेन। अनि जस्ट मलाई मम्मी भयो भने छोरीलाई चाहिँ जस्ट एउटा ब्रेकमा जाउँ भनेर अनि दुईजना जान्थ्यौँ।
ओके, तपाईँलाई कुन चाहिँ पोलिटिसियनसँग सेल्फी खिच्न मन छ?
पोलिटिसियन मलाई केपी ओली, उहाँ पनि एकदम इन्ट्रेस्टिङ लाग्छ। अनि स्पेसली मैले रिसेन्टली थाहा सुनेको थिएँ कि उहाँलाई त्यो किडनीको पनि प्रब्लम रहेछ। सो मलाई झन् कस्तो रेस्पेक्ट बढ्यो कि अब उहाँको काम छुट्टै छ, बट एज अ पर्सन अब त्यस्तो एजमा पनि त्यति कम्प्लिकेसन्स भएर पनि कस्तो इन्थुजियास्टिक एनर्जी छ नि त उहाँको। सो त्यो भएर चाहिँ मलाई झन् अझै एडमायर गरेँ उहाँलाई।
ओके, नेपालको प्राइम मिनिस्टरसँग तपाईँ सेल्फी खिच्न चाहना छ, चाहना चाँडै नै पुरा होस्।
सो डेफिनेटली हजुर।
र एक दिनको लागि तपाईँ कुनै सेलिब्रेटीको जीवन जिउनु पर्यो भने कसको जिउन चाहनुहुन्छ?
त्यस्तो त छैन कोही पनि सोचेको,
सौगात मल्ल?
त्यो त एउटै हो, not much difference. No, it's nobody.
okay, तपाईँ आफ्नै जीवनसँग ह्याप्पी हुनुहुन्छ। तपाईँलाई कुन चाहिँ नेपाली नायिकासँग मितिनी लगाउन मन छ?
मेनुका दिदी, मेनुका दिदी, मिरुना, हामी क्लोज अलरेडी छौँ, सो मितिनी लगाउने बेला।
ए ओके, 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 तपाईँ कुन चाहिँ बलिउड नायिकासँग आफूलाई तुलना गर्नुहुन्छ?
ओ, त्यस्तो त गर्दिनँ।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली निर्देशकसँग काम गर्ने इच्छा छ?
धेरै धेरै हुनुहुन्छ। I think मैले एउटा पर्टिकुलर भन्न सायद मिल्दैन होला।
ओके, कुन चाहिँ नेपाली प्रड्युसरको पर्स चेक गर्न चाहनुहुन्छ?
प्रड्युसर? ओहो, मैले त्यस्तो चेक गर्न त मन छैन कसैको पनि एक्चुली।
ओके, तपाईँको प्रेमीमा नभएको एउटा गुण के छ?
हजुर,
आफ्नो पार्टनरमा नभएको एउटा गुण के छ?
नभएको मतलब लाइक
भनेको जस्तो यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने के छ?
ए त्यस्तो केही छैन। I think same हो, is also lazy अलिअलि, म पनि lazy, so I think we both should encourage each other, like lazy नहुन।
ओके, तपाईँ कुन चाहिँ फिमेल डिरेक्टरको डिरेक्सनमा फिल्म खेल्न चाहनुहुन्छ? दिपाश्री निरौला, झर्ना थापा या रेनेशा राई?
अल अफ देम, सबैजना, किनकि सबैजनाको कस्तो आफ्नै जनर छ अनि ह्याट्स अफ, लाइक अलरेडी जे अचिभ गर्नुभएको छ हुन्छ नि, यो म त प्रिभिलेज हुन्थ्यो जोसँग पनि, एनीबडी।
तपाईँसँग भएको महँगो सामान के छ?
मसँग भएको महँगो सामान त्यस्तो
ओके, सबै।
मैले के त्यो किनेको होइन कि फेरि महँगो भए पनि सब त्यस्तो छैन I think.
Okay, माया महँगो छ तपाईँको।
Thank you.
यदि तपाईँ चन्द्रमामा जाने पाउने अवसर पाउनुभयो भने कसलाई साथमा लिएर जानुहुन्छ?
ओ, सौगातजीलाई, because
okay, ए हो जी भन्नुहुन्छ तपाईँ।
मैले भर्खरै भने, I don't know why, I don't, Saugat नाम भन्न पनि जस्तो अनयुजुअल भन्दैन धेरै।
ओके, सौगातजीलाई उहाँसँगै लिएर जान चाहनुहुन्छ र चन्द्रमामा जाने अवसर पनि मिलोस्। र तपाईँलाई सार्वजनिक रूपमा कसैले जिस्काएका छन्?
छ।
ओके, यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
It's personal.
Okay, तपाईँलाई कुन चाहिँ जनराको फिल्म मन पर्दैन?
मन पर्दैन? अब त्यस्तो त छैन, तर मलाई अलिकति कमेडीहरू चाहिँ त्यो एकदमै जबरजस्ती कमेडी भयो भने मलाई अलि मन पर्दैन। सो मेबी कमेडी चाहिँ अलिक ट्रिकी छ लाइक।
ओके, तपाईँलाई मनपर्ने नेपाली एक्टर को हुनुहुन्छ?
नेपाली एक्टर सौगात मल्ल अनि धेरैजना हुनुहुन्छ।
ओके, तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ?
राम्रै।
ओके, घरको कुन चाहिँ काम गर्न अल्छी लाग्छ तपाईँलाई?
लुगा धुन हुन म धुँदा पनि धुँदिनँ, तर धुनु पऱ्यो भने जस्तो झ्याउ।
ओके, कहिले ड्रग्स युज गर्नुभएको छ?
ड्रग्स छैन।
नेपालको सबैभन्दा स्टाइलिस मेल एक्टर को लाग्छ?
स्टाइलिस अनमोल।
नेपाली फिल्ममा सबैभन्दा बोल्ड एक्ट्रेस को लाग्छ?
Bold of course Rekha दिदी एन्ड मेनुका दिदी अनि Samragi, Puja also bold, yeah many.
Okay, fine fine. तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
डर मलाई पहिला अब स्नेक्स अनि जुकाहरूदेखि अलिअलि क्रिपी लाइक हुन्थ्यो, अहिले चाहिँ अलि हुँदैछ।
ओके, मिस नेपाल द्वय मालविका सुब्बा र सुगरिका केसीको बौद्धिकता कसरी मापन गर्नुहुन्छ?
म को हो र मापन गर्ने होइन, उहाँहरू आफ्नो ठाउँमा दुवैजना कस्तो डिफ्रेन्ट हुनुहुन्छ कि, बट स्टिल एउटा सिमिल्यारिटी छ, एउटा स्ट्रेन्थ एउटा उहाँहरूको छ कि, अनि त्यो नै मलाई एकदमै म एडमायर गर्छु। अनि उहाँहरू दुवैजना I think त्यो कम्पेरिजन भन्दा पनि सिमिल्यारिटिज चाहिँ हुन्छ नि, मदर, वन्डरफुल मदर, अनि यस्तो राम्रो एउटा पोजिटिभ इन्फ्लुएन्स गर्ने युथहरूमा उहाँहरू हुनुहुन्छ। So there are many things that they have in common and strong women.
okay, तपाईँको पहिलो फिल्मको एक्टर अनमोल केसीको के कुरा तपाईँलाई एकदमै याद आउँछ?
अनमोल एकदमै रमाइलो छ कि उसको जे होस् जोक्सहरू पनि एकदमै फनी हुन्छ, अनि but at the same time उसको ह्युमिलिटी एकदमै हम्बल छ, अनि उसले उसमा घमण्ड भन्ने कुरा एक थोपा पनि छैन कि, अनि त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
ओके, मिस नेपाल भएदेखि मिडियाले सोध्दै आएको एउटा प्रश्न जुन तपाईँलाई मन पर्दैन?
त्यस्तो कन्सिस्टेन्ट त केही क्वेसन छैन, त्यस्तो छैन।
ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन?
फेभरेट कलर मलाई दुई तिनवटा छ, लाइक मलाई येल्लो एकदम मनपर्छ, लाइट येल्लो, ब्लू, वाइट, अनि चाहिँ all the light colours. Yeah
Okay, तपाईँ आफूलाई कुन चाहिँ विश्व सुन्दरीसँग तुलना गर्नुहुन्छ?
गर्दिनँ।
ओके, तपाईँलाई गाउन आउने कुनै एउटा लोकगीत?
लोकगीत हाम्रो पोइ पर्यो कालेको नै गाइदिन्छु है त।
ओके, गाइदिनुहोस्।
ए दिदी पोइ पर्यो काले, ए दिदी पोइ पर्यो काले, हुन्थ्यो बहिनी इज्जतै नफाली।
नफाल। ओके, इज्जत नफाल्नु होला, कोही काले पऱ्यो भने। ओके, पहिलो डेट कहाँ गर्नुभएको थियो याद छ तपाईँलाई?
पहिलो डेट? यस, हाम्रो उता म फ्यामिली बस्ने टाउन चाहिँ त्यो सी साइडमा छ कि बिचमा, सो त्यो पियर हुन्छ कि त्यो समुद्रको त्यो पियरमा, जस समुद्रको साइडमा।
ओके, सबभन्दा धेरै फोन कसलाई गर्नुहुन्छ?
धेरै फोन I think so.
Okay, जीवनमा कतिवटा ब्रेकअपको पीडा भोग्नु भएको छ तपाईँले?
पीडा दुईवटा
दुईवटा। ओके, तपाईँले आफ्नो कहिले एक्ससँग भेट्नुभएको छ?
छ।
ओके, धेरै खुसी हुँदा के गर्नुहुन्छ?
धेरै खुसी हुँदाखेरि उफ्रिन्छु, हाँस्छु।
खुसी हुन्छ। तपाईँको सेलिब्रेटी क्रस को हुनुहुन्छ?
Celebrity crush Vicky Kaushal.
Okay, तपाईँलाई कुन चाहिँ नेपाली सेलिब्रेटीको च्याट बक्स चेक गर्न मन छ?
Yes. छैन।
छैन। तपाईँ पछिल्लो समय कहिले रुनुभएको थियो?
रिसेन्टली, तर त्यो एकदमै खुसी भएर कि like oh life is so good टाइपको के,
A okay, के भएको थियो? खुसी सेयर गर्ने हो?
I don't know के भयो, यस्तै लाइफ इन्सिडेन्ट्स हुन्छ नि, अनि कोही कोही कहिले कहिले कस्तो राम्रो मोमेन्ट्सहरू हुन्छ मान्छेहरूसँग भेट्दाखेरि, अनि जस्ट कस्तो ओभरवेल्मिङ लाग्छ। अनि
ओके, लाइफलाई लिएर कुनै कुरामा रिग्रेट छ तपाईँलाई?
रिग्रेट त्यस्तो छैन। एउटा चाहिँ के अरे अब एउटा चाहिँ स्टिक आउट हुन्छ कि लाइक मैले उता के अरे युनिभर्सिटीमा पर्फर्मिङ आर्ट्स नै पढ्ने एउटा म यही नै पढ्छु भनेर बनायो भए सायद अझै उयो हुन्थ्यो, बट it's okay, त्यो एउटा मात्रै।
ओके ओके, तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
म त्यस्तो केही छैन, तर अलि अस्ति नै अलि दुब्लो थिएँ, अहिले चाहिँ म अलि वेट पुट अन गरेर अहिले एकदमै गुड फिल गरिरहेको छु।
ओके ओके ओके, एकदम कन्सटेन्ट राख्नु होला।
या thank you.
शरीरमा कहीँ टाटु खुवाउनु भएको छ?
छैन।
पछिल्लो पटक तपाईँले हेर्नुभएको फिल्म?
ए हिजो भर्खरै त्यो no country for old men हेऱ्यो।
ओके, आफ्नो पूर्व प्रेमीले दिएको गिफ्ट्सहरू के गर्नुभएको छ?
ए कहाँ छ कहाँ छ?
ओके, तपाईँलाई कुनै युवतीले प्रेम प्रस्ताव राखेका छन्?
छ।
यदि फिल्ममा समलिङ्गी युवतीको भूमिका निर्वाह गर्नु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ, साम्राज्ञी, जसिता या पूजा?
सबैजना राम्रो हुनुहुन्छ। एनी अफ देम, लाइक सबैको एउटा एउटा युनिकनेस छ नि त। साम्राज्ञीको एउटा बोल्डनेस छ, जसिता सो ब्युटिफुल, पूजा उसको त्यो फ्रेङ्कनेस एन्ड आउट गोइङ उयो, Anybody.
Okay, जो पनि फिट हुन सक्नुहुन्छ। यो काल्पनिक प्रश्न हो, यदि तपाईँको श्रीमान समलिङ्गी पर्नुभयो भने के गर्नुहुन्छ? वास्तविक जीवनसँग मेल खाने छैन।
यो त होइन, हामीले कुरा पनि गर्छ क्या साथीहरूसँग, अनि म कन्भर्सेसन भएको छ अनि I'll be so like happy, I'm glad तिमीले रियलाइज गर्यो अनि प्लिज लाइक म हेल्प गर्छु तिमीलाई के गर्नु छ, अफकोर्स या।
ए वा, कस्तो राम्रो। यदि फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ?
Depending on the team and the script.
Okay, तपाईँको फेभरेट फिल्म कुन चाहिँ हो अहिलेसम्म हेरेको मध्ये?
Favorite film? Shape of Water.
Okay, तपाईँको फेभरेट मिस नेपालको हुनुहुन्छ?
I can't say that. सबैजना।
ओके, तपाईँलाई कसैले अश्लील फोटो पठाएका छन्?
मलाई या कस्तो डिस्टर्बिङ त्यो इन्स्टाग्रामहरूमा छ।
ओके, कसैले मागेका छन् तपाईँलाई?
I'm sure छ होला।
Okay, this is last question. तपाईँले गुगलमा पोर्न साइट सर्च गर्नुभएको छ?
पहिला पहिला गर्थेँ, आजकल गर्दिनँ।
Okay, thank you so much Srishti. कतिको गाह्रो लाग्यो तपाईँलाई यति क्वेसन्स?
Easy.
Easy थियो।
Yeah, it's not too bad.
Okay, thank you so much, have a good time and कोही परेकाले सफलताको शुभकामना।
Thank you.
कार्तिक 8 गतेबाट अल नेपाल फिल्म रिलिज हुँदैछ। हामीले स्विटी सृष्टिसँग यति क्वेसन्स गऱ्यौँ। Thank you so much, have a good time. अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you. अन्त्यमा हाम्रो पोइ पऱ्यो काली फिल्म कार्तिकको 8 गते आउँदैछ। राम्रो फिल्म बनेको छ, डेफिनेटली तपाईँहरूले इन्जोय गर्नुहुन्छ। तपाईँले ट्रेलर यता टिजरहरू मन पर्यो भने एकचोटि हेरिदिनुहोस् भन्छु। त्यही हो, thank you.
Okay, thank you so much, bye bye.